लगभग कम्प्लिट हुँदैछ यो श्रमदान चौतारी। लगभग अब बिचको यो भाग, यो बिचको मूर्तिहरू आउन मात्रै बाँकी रहेको अवस्था लगभग चिटिक्कको बनिसकेको छ। यो सरसफाइ गरेपछि पक्कै पनि यो सम्पूर्णलाई आवर्तन अनलाइन मिडियामा स्वागत छ। श्रम संस्कृति पार्क। दर्शक महानुभावहरू, यो वाटर फाउन्टेन रोज गार्डन दिदीबहिनी समूहद्वारा निर्मित, यतापट्टि मितिरी पुल, रक गार्डन। ल,
नेहरू नेहरू देऊ न, नेहरू पैसा।
तर मास्टर होइन, त्यहीँ बसेँ 2-3 घन्टा बसेँ।
यहाँ के चलिरहेछ भन्ने कुरो लागिरहेछ हामीलाई।
मलाई त माथिको साथीहरूले घेरिहाल्यो नि।
हो,
जाडो जाडो छ मौसम पनि।
चिया मेदौँगा न। ल, हाम्रो साथीहरू खाजा खाने।
चिया फेरि खान्छन् होइन यतिहरू।
यति कुन बेला भएर खाजा खाएको हौ?
अहिले 5 बजेको, 4 बजेको।
दिनको कि रातको हो? 4 बजेको।
3 बजे खानुपर्ने, 4 बजे आयो।
उहिले पनि दिनु पर्यो नास्ता।
चटपटे तपाईँले बनाउनु भएको हो कि किनेर ल्याएको?
उहाँले बनाउनु भएको।
आमा, चटपटे पनि बनाउनुहुन्छ?
बनाउनुहुन्छ, त्यो त हामी खाजा किन्नु पर्दैन, उहाँले चटपटे बेच्नु ल्याउँछन्, हामी किनेर खाने।
कारबाहीमा पऱ्यो होला फेरि, म त डरै लाग्छ यहाँ त।
मलाई पनि डर लाग्छ, अब पोखिहाल्छ के गर्नु, अब सरसफाइ गर्नुपर्छ।
मित्रहरू कारबाहीमा पर्नेवाला छन् भन्दाखेरि
ल आज आउनु।
अझै दिदीले खत्रै भन्नुभयो।
ल यता आउनु।
यो बाजेलाई कति साह्रो मान्छेले
भेडा सेडा सबै आइसक्यो।
ए भेडा कतिखेर आयो? ट्र्याक्टर आएको त देखिनँ त नि। बिहानै आएको हो?
बुलेरोमा आएको अघि।
भर्खर।
हजुर दिउँसो।
अनि दिउँसो म कहाँ गएको थिएँ त नि?
भर्खर।
अब आयोवरी पनि मिटिङ सक्न आँटिसक्यो उनीहरूले।
हो, परिचय गरिसक्यो चिनजान। ओहो ल, बाँकी थियो के के भेडाहरू बाँकी थियो। आहा, यो तल्लोपट्टि त यसरी छाना लाएर त चिटिकै पो भएछ त। लु लु, यो हो नि त तरिका। ल
चिटिकै भयो,
चिटिकै नि हो श्रमदान चौतारी त। ल
घन्टामा कति परिवर्तन आउँदो रहेछ होइन?
हो त, अघि बिहान आउँदा केही थिएन,
घन्टामा खत्तम पार्ने मान्छे।
टाउको साउको सबै खाली थियो, अहिले त भरिसकेछ।
हामी त घन्टामै बचाइहाल्यो।
आहा, ल यो ड्रागन यता यता एउटा भेडा आयो अरे होइन, ठुलो।
भेडा आइसक्यो नि।
यो चाहिँ भेडा, भेडा होइन थुम्बा, थुम्बा, सिङ बटाडिएको थुम्बा हो त नि।
साह्रो राम्रो छ है।
यसलाई कलर गर्यो भने त बाफ्रे बाफ।
सबै कलर छन् सबै कलर छ।
थुम्बा थुम्बा। यो यसको सिङ र तपाईँको टोपी त उस्तै बटारिएको छ त हौ।
अहिले ल्याएको कुन यो होइन, यो र यो।
दाजु, तपाईँको टोपी र यो सिङ त बटारिएको छ त उस्तै।
हजुर होइन, यो मेरो सिङ त छैन नि, के मेरो यो टोपी
छैन हो, बटारिएको टोपी।
बटारे पनि छैन, कसले बटारिदियो त?
ल यो यहाँ ठुल्ठुलो
चारवटा लगाइसक्यो, अब दुईवटा बाँकी।
पत्ताहरू यो अहिले लाउने हो
उ हाल्दैछन् त, सरासरी लाउँदैछन् होइन। अब यो बाँकी, यो बाँकी।
तयारी।
अब
आज भनेपछि यो छाना लगाइसकिने रहेछ होइन?
खै अब अहिले कति के भयो होइन त्यो अनुसार।
ल यहाँको वरिपरिको मूर्तिहरू पनि आइसकेको जानकारी दिन चाहन्छु तपाईँहरूलाई। यो चिल यहाँदेखि सुरु गरेँ, यो चिलको छ यो साइडमा, यो लाटो कसेरो, यतापट्टि पनि चिल देखिरहेछौँ। यहाँ भालु, यो चाहिँ यो सुगा, यहाँ सुगा छ।
भाले छ। अब ठ्याक्कै यता ठ्याक्कै बस्ने ठाउँ छ। यहाँ तल ढाकरेको मूर्ति, यो बाँसको छानाहरू लगाइन्थ्यो भने यहाँ तलपट्टि त्यो संरचनाहरू देख्न सकिन्छ भने अब यतापट्टि ड्रागन, यता फेरि लाटो कसेरो, यता ठुलो बाघ, यता यो बाँकी थियो थुम्बा, थुम्बा पनि आइपुग्यो। अब यहाँनिर चाहिँ यो चाहिँ भालु रहेछ।
भालु होइन, बाघ हो।
यो बाघ कि भालु हो?
सिंह हो, सिंह।
सिंह त ऊ यो पर ठुलो कपाल हुने। यो चाहिँ भालु रहेछ, उयो चाहिँ पान्डा रहेछ क्या। हामी भालु भालु भनेको चाहिँ पान्डा रहेछ। के के हो यो?
बाघ अरे यो।
बाघ हो? ए
यो बाघ, त्यो सिंह,
त्यो सिंह, यो बाघ, टाइगर जस्तो चिन्नै गाह्रो हो।
यो बाघ टाइगर, त्यो लायन।
ल यसरी चाहिँ चिनिने रहेछ साइडबाट चाहिँ।
साइडबाट अगाडि हेर्दा त भालु भालु जस्तै।
यताबाट चाहिँ म त भालु हो कि जस्तो लागेको थियो।
अँ त्यस्तै देखेँ म पनि अघि, तर बाघ अरे यो।
ओ हो हो, सही सही, बाघ, भालु, भालु।
भालु ऊ त्यहाँ छ, भालुको कान ठाडो।
यो लाटो कसेरो, यतापट्टि फेरि ड्रागन, यता भाले, यता सुगा, भालु। ल आज चाहिँ छाना पनि लगभग कम्प्लिट हुँदैछ। यो श्रमदान चौतारी लगभग अब बिचको यो भाग, यो बिचको मूर्तिहरू आउन मात्रै बाँकी रहेको अवस्था लगभग चिटिक्कको बनिसकेको छ। यो सरसफाइ गरेपछि पक्कै पनि यो श्रमदान चौतारी हेर्न लायकको, अझै घुम्न पर्यटकहरूको यहाँ भिडभाड हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। अब
के सानो चढ है, आयो मलाई त भिड्नुलाई।
ए आज साथीलाई किन यता भनेको त यहाँ काम रहेछ र त, किन
मलाई एक्लै पारे आज।
एक्लै?
हजुर
ए नि ल ल, अब यो दुईटा राखिसकिन्छ त आज?
आज गाह्रो गाह्रै छ हौ,
गाह्रै छ। ए ल
भोलि नै राख्नुपर्छ यो।
हो
हजुर यिनीहरू उडाइदिन्छ फेरि।
ल दर्शक महानुभावहरू, यो श्रमदान चौतारी देखिरहनु भएको छ तपाईँहरूले। काम धमाधम भइरहेको छ। आज सिद्धेला भन्ठाने, तर अझै 4:35 गएको कारण आज नसद यसरी एकदमै मजबुत बनाइँदैछ यो छाना।
जाऊ
दह्रो होइन, दह्रो भन्दा पनि दह्रो।
महादर हो नि,
आमामामा, हेरौँ न, यो पत्ता हो। यहाँनिर जस चैत वैशाखमा दह्रै हावा चल्छ, दह्रै हावालाई होइन छल्ने दह्रै हाँगा बिँगा बनिँदैछ। भोलि जरा यो हो नि त तरिका।
जरा दिने
यस्तो छ। यो भित्रपट्टिको भाग म आज देखाइरहेको छु कसरी चाहिँ यो अल्झाइएको छ भनेर। यति नै हो कि अझै दह्रो बनाइछ यसलाई?
अझ यता यता यो यहाँ जोइन हुन्छ, यहाँ
यता यता त्यही त सपोर्ट। अनि हल्लेन।
हल्लिँदैन नि।
ए यस्तो रहेछ ल। यहाँ चाहिँ लगभग सपोर्ट दिइसकेको अवस्था। ल।
लेभल मिलेन हौ, मिलेन लेभल भनेर गाउनु नपाए अरे क्या यहाँ अहिले।
अघि झन्डै कसले कुटाइ खाएको अरे?
मैले त्यो मान्छे यति रिस उठेको थियो कि म त खोज्नु गएको भरे,
हो, भरे चाहिँ रिस उठ्यो।
खोज्नु गएको कहाँ छ अब के किन हो होइन। अब म त मिलेन लेभल भने चाहिँ खोल्दैछु क्या आफ्नो धुनमा।
ए आफै गीत गाउँदै।
अघि त्यो के भनेर भाइ भन्दा उताबाट आउँछ भिड, फेरि गएको त टेप लिएर आएछ, अहिले लेभल लिएर आएछ भन्दै न्यु खोज्छ त एक्कासी क्या। अब के भने मैले दाइ तपाईँलाई त्यस्तो केही भनेको छैन, काम गर्दैछु, लेभल लिएर आएछ भन्दै हान्नु हान्नु पो खोज्छ त छेउछेउमा आएर, ठुलो बोल्छ भन्दै त। कस्तो कस्तो खालको मान्छे पाइन्छ अरे।
गीत गाएको है।
आफ्नै धुनमा खोल्दै पो छु त म त यसरी।
त्यो मान्छे आएको छ भन्ने पनि थाहा भएन।
उताबाट पो घुमेर आएर पो त कपाल पनि यही यत्तिको मुठा पालेको छ, डन जस्तो पो लाग्यो म त।
हो,
मुठा पालेको अनि पुरा आर्मीको उयो क्या जे उयो पेन्ट लगाएको क्या।
त्यसो भने उसलाई केही दिमागमा चलिरहेको थियो त्यो बेला गीत ठ्याक्कै आउँदा र्याङको ठ्याङ भेट भएछ।
मिलेन लेभल भन्दै खन्दैछु, यसो खन्दैछु, यो खोल्दैछु सेटिङ, मिलेन लेभल भन्दै म चाहिँ गाउँदै खन्दैछु, मामा चाहिँ एउटा टाल्दैछ, घुमेर आएर पो न्यु खोजेको त, उताबाट आएर पो त
गाईले मुटो पछि पछि दिमाग काम छ भने त्यही हो।
अनि चित्तै बुझेन क्या मलाई।
भरे गएर पनि
अनि के के गर्नु भएको ल मलाई हान्नु न ल हान्नु नि त भनेर गएको छैन, कहाँ गयो गयो गइसकेको गएको म फेरि भेट्नु।
भरेसम्म खोजी हिँडेको। आज गीत गाउँदा पनि झन्नै कुटाइ खाइयो भन्दैछ भाइ। आज म अगाडिपट्टि जान्छु, प्रत्येक ठाउँको अपडेट दिँदै दिँदै म तपाईँहरूलाई अगाडिपट्टि लैजाँदैछु। पछाडि श्रमदान चौतारी, अब अलिकति अगाडि जाँदा फेरि गोर्खा चौतारीको संरचना बनिँदैछ। के कति बन्यो भनेर तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनको लागि यो साइटमा लैजाँदैछु। आज विशेष यहाँ ग्रिलका काम गर्ने हाम्रा दाजुभाइहरू निकै व्यस्त हुनुहुन्छ। यो अम्लिसो निकै गजबले अम्लिसो पलाएको हेर्नु होला। यो सबै गिटी भएको ठाउँमा यस्तो मजाले बिरुवाहरू पलाइरहेको देख्न सक्छौँ हामी। यतापट्टि ल अगाडिको फ्रेम पनि बसिसकेको अवस्था। ए लडिन्छ है, लडिन्छ हौ। इन्सुरेन्स छ? ल यता गोर्खा चौतारी बनिँदैछ दर्शक महानुभावहरू, भने यतापट्टि पनि काम गर्दै हुनुहुन्छ। तिनजना टोली लागि पर्नु भएको छ। उहाँहरूले यो देखिरहनु भएको छ, बाटो मार्क गर्नु भएको छ। यो सफा, ओहो यो त कस्तो गहिरो पो रहेछ त, हेर्नु त पुरै माटो निकालिदिनु भएको छ। निकै धेरै माटो थिएछ यहाँनिर, माटो निकालेर चिटिक्क बनाउनु भएको छ। यहाँ ल बारी बारी पो भएछ त यहाँ त। अब स्टेप स्टेप, बाफरे कस्तो मजाको देखियो हेर्नु न। अब गरे के चाहिँ हुँदैन। यो जुन ट्याङ्कीमा निस्केको यो ढुङ्गा, यो सिमेन्टहरूको यहाँनिर यस्तो बारी बनाइदिनु भएको छ, स्टेप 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 यस्तो मजाको देखिएको छ। यसलाई ढुङ्गा, यो सिमेन्ट फुटाएर चाहिँ निस्केको, सिमेन्ट बलुवा फुटाएर निस्केको यो ठुल्ठुलो ढुङ्गा जस्तो चाहिँ त्यसरी सदुपयोग गरिरहनु भएको छ। बारी जस्तो ठ्याक्कै गरा गरा बनाइदिनु भएको छ। हाम्रो भाउजू लगायत हाम्रो दाजुहरू व्यस्त हुनुहुन्छ काम गर्नलाई, उहाँहरूलाई मैले डिस्टर्ब गरिनँ। यो ट्याङ्की ठ्याक्कै यतापट्टि गोर्खा चौतारीको संरचना देखिरहनु भएको छ, बनिँदैछ, काम धमाधम गरिरहनु भएको छ। ग्रिलका साथीहरू काम गर्दै हुनुहुन्छ भने आज प्लास्टर हाम्रो दाजुभाइहरू मिस्त्रीहरू पनि आउनु भएको छ, काम गर्दै हुनुहुन्छ उहाँहरू पनि। देख्नुभयो तपाईँले?
मैले देखेको नि।
हो, भाइले झनै कुटा खायो भान्जाले।
होइन, मलाई नि, म यतातिर ऊ उँधोतिर थियो। त्यो केटा पनि मैले राम्रो गरेर हात हेरेँ, हातभरि आउँछिरहेको थियो, टाढातिर आएको थिएँ। अनि यो
मिलेन लेभल बाउ बोल के अरे गीत पनि
लेभलले भनेर लेभलमा छैन भने नि उसले। अनि बिचरा उसले पनि भन्नु पर्यो नि, मलाई चाहिँ त्यो नगर्नु, म जान्दिनँ भन्छ नि। खै के पनि भनेन, भरे उसको त सुक्यो। पछि गएपछि
रिस उठ्यो केटोलाई,
पछि खोजी हिँड्यो, भेटेन।
सक्यो नि अब।
मान्छे त हो ज्याङ्गो थियो नि,
ज्याङ्गो थियो।
ज्याङ्गो थियो नि।
ल, यिनै जानकारीको साथ दर्शक महानुभावहरू, मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू आजलाई भने बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।